विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूका बारेमा आज म छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ शास्त्रीय सम्बन्धन सिद्धान्त, क्लासिकल कन्डिसनिङ थ्योरी। यसका बारेमा वस्तुगत प्रश्न उत्तरहरू निर्माण गरिएका छन् र यदि तपाईँ योसँग सम्बन्धित वस्तुगत प्रश्न र तिनका उत्तरका बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्त अनुसार सिकाइको आधारभूत स्वरूप के हो? शास्त्रीय सम्बन्धन सिद्धान्त अनुसार सिकाइको आधारभूत स्रोत तल दिएका मध्ये कुन चाहिँ हो त? पहिलो अप्सन रहेको छ एमा प्रयत्न र त्रुटि प्रक्रिया। त्यसै गरी बीमा रहेको छ उद्दीपन र प्रतिक्रिया बीचको सम्बन्ध। त्यसै गरी सीमा रहेको छ बौद्धिक पुनर्संरचना र अप्सन डीमा रहेको छ सामाजिक अन्तर्क्रिया। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, उद्दीपन र प्रतिक्रिया बीचको सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, प्याभलभको प्रयोगमा मासु कुन प्रकारको उद्दीपन हो? एमा तटस्थ उद्दीपन, त्यसै गरी बीमा सशर्त उद्दीपन, सीमा बिना शर्त उद्दीपन, शर्त बिनाको उद्दीपन र डीमा भेदभाव उद्दीपन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, बिना शर्त उद्दीपन, युसिएस। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, यदि कक्षा कोठामा शिक्षकले बारम्बार कडा स्वर प्रयोग गर्दा विद्यार्थीमा डरको प्रतिक्रिया देखा पर्छ भने कालान्तरमा शिक्षकलाई देख्ने बित्तिकै डर उत्पन्न हुन्छ। यहाँ शिक्षक कुन उद्दीपन बने? अप्सन एमा रहेको छ बिना शर्त उद्दीपन बने, एमा रहेको छ, बीमा रहेको छ सशर्त उद्दीपन बने, सीमा रहेको छ सामान्यकृत उद्दीपन बने र डीमा रहेको छ अवरोधक उद्दीपन बने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सशर्त उद्दीपन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, प्याभलभको सिद्धान्तमा एक्जिनेसन हुने अवस्था कुन हो? एमा रहेको छ युसिएस हटाइएपछि पनि सिआर बढ्नु, बीमा रहेको छ सिएस एक्लै प्रस्तुत गर्दा सिआर हराउँदै जानु, सीमा रहेको छ युसिएस र सिएस सँगै प्रस्तुत गरिरहनु र डीमा रहेको छ नयाँ प्रतिक्रिया सिकिनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सिएस एक्लै प्रस्तुत गर्दा सिआर हराउँदै जानु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, कुनै विद्यार्थीले गणित शिक्षकबाट बारम्बार अपमानित भएपछि गणित विषयप्रति डर विकास गर्छ। यो उदाहरणले के देखाउँछ? एमा सामान्यीकरण देखाउँछ। त्यसैगरी अप्सन बीमा रहेको छ उच्च स्तरीय सम्बन्धन देखाउँछ। सीमा रहेको छ भावनात्मक सम्बन्धन देखाउँछ र अप्सन डीमा रहेको छ स्वस्फूर्त पुनः सम्बन्धन देखाउँछ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, भावनात्मक सम्बन्धन देखाउँछ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, प्याभलभको प्रयोगमा घन्टी बज्दा र्याल आउनु के हो? एमा बिना शर्त प्रतिक्रिया, अप्सन बीमा रहेको छ सशर्त प्रतिक्रिया, अप्सन सीमा रहेको छ बिना शर्त उद्दीपन र अप्सन डीमा रहेको छ तटस्थ उद्दीपन। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सशर्त प्रतिक्रिया सिआर। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, एक विद्यार्थीलाई सेतो खरायो देख्दा डर लाग्छ। पछि सेतो कागज, सेतो कपडा देख्दा पनि डर लाग्न थाल्यो। यो कुन प्रतिक्रिया हो? एमा रहेको छ लोप एक्सटिनेसन, बीमा रहेको छ सामान्यीकरण जेनरलाइजेसन, त्यसै गरी अप्सन सीमा रहेको छ भेदभाव डिस्क्रिमिनेसन र अप्सन डीमा रहेको छ पुनर्बल रिइन्फोर्समेन्ट। त्यसैले चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामान्यीकरण जेनरलाइजेसन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, सामान्यीकरण र भेदभाव बीचको मुख्य अन्तर के हो? एमा रहेको छ दुवै समान प्रक्रिया हुन् अप्सन एमा। अप्सन बीमा रहेको छ सामान्यीकरणमा प्रतिक्रिया घट्छ बीमा। अप्सन सीमा भेदभावमा समान उद्दीपनमा फरक प्रतिक्रिया आउँछ अप्सन सीमा। त्यसै गरी अप्सन डीमा दिएको छ भेदभावमा मिल्दोजुल्दो उद्दीपन छुट्याइन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ डी, भेदभावमा मिल्दोजुल्दो उद्दीपन छुट्याइन्छ। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, शास्त्रीय सम्बन्धनमा स्पोन्टेनियस रिकभरी भन्नाले के जनाउँछ? एमा नयाँ सिकाइ हुनु हो अप्सन एमा, बीमा लोप भइसकेको सिआर पुनः देखा पर्नु हो, सीमा युसिएसको पुनः प्रस्तुति हो र अप्सन डीमा भेदभाव विकास हुनु हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, लोप भइसकेको सिआर पुनः देखा पर्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, यदि सिएस युसिएस भन्दा केही क्षण पहिले प्रस्तुत गरियो भने सिकाइ प्रभावकारी हुन्छ।
यसलाई के भनिन्छ? एमा अप्सन रहेको छ विलम्बित सम्बन्धन, त्यसैगरी बीमा रहेको छ अप्सन पूर्वकालीन सम्बन्धन, त्यसैगरी सीमा रहेको छ समकालीन सम्बन्धन र अप्सन डीमा रहेको छ पश्चकालीन कालिक सम्बन्धन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, पूर्वकालिक सम्बन्धन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, शास्त्रीय सम्बन्धन मुख्यतः कुन प्रकारको व्यवहारसँग सम्बन्धित छ? एमा रहेको छ ऐच्छिक व्यवहार अप्सन एमा, त्यसै गरी अप्सन बीमा रहेको छ संज्ञानात्मक व्यवहार, अप्सन सीमा रहेको छ प्रतिबिम्बित व्यवहार र अप्सन डीमा रहेको छ सामाजिक व्यवहार। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, प्रतिबिम्बित व्यवहार। सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, विद्यालयको घन्टी बारम्बार परीक्षा सुरु हुनु अघि बजाइयो। पहिला तटस्थ थियो, अब घन्टी बज्ने बित्तिकै विद्यार्थी तनावग्रस्त हुन्छन्। यहाँ चाहिँ परीक्षा के हो? एमा सिएस हो, बीमा सिआर हो, सीमा युसिएस हो र डीमा एनएस हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, युसिएस हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्तको प्रवर्तक को हुन्? तल दिएका मध्ये शास्त्रीय सम्बन्धन सिद्धान्तको प्रवर्तक कसलाई मानिन्छ? एमा रहेको छ थर्नडाइक, बीमा रहेको छ स्किनर, सीमा रहेको छ प्याभलभ र डीमा रहेको छ वाटसन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ प्याभलभ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा दिएको छ, यदि सिएस बिना युसिएस लामो समयसम्म प्रस्तुत गरिएन भने सिकाइ प्रक्रिया के हुन्छ? एमा रहेको छ सामान्यीकरण हुन्छ, त्यसै गरी अप्सन बीमा दिएको छ उच्च सम्बन्धन हुन्छ, अप्सन सीमा दिएको छ लोप हुन्छ र अप्सन डीमा दिएको छ स्थायित्व हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, लोप हुन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनु। प्रश्न नम्बर 15 मा रहेको छ, विद्यार्थीले एउटा शिक्षकसँग नकारात्मक अनुभव गरेपछि अन्य सबै शिक्षकसँग पनि डराउन थाल्यो। यो कुन प्रक्रिया हो? एमा भेदभाव, अप्सन बीमा दिएको छ सामान्यीकरण हो, त्यसै गरी अप्सन सीमा दिएको छ लोप हो, अप्सन डीमा दिएको छ पुनर्बल हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सामान्यीकरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, शास्त्रीय सम्बन्धनमा हायर अर्डर कन्डिसनिङ भन्नाले के जनाउँछ? अप्सन एमा रहेको छ युसिएस हटाउनु, अप्सन बीमा दिएको छ सिएससँग अर्को एनएस जोडेर नयाँ सिएस बनाउनु, सीमा दिएको छ प्रतिक्रिया मापन गर्नु र अप्सन डीमा दिएको छ भेदभाव विकास गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिएससँग अर्को एनएस जोडेर नयाँ सिएस बनाउनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, प्याभलोभको प्रयोगले मुख्यतः कुन सिद्धान्तलाई समर्थन गर्छ? एमा रहेको छ सामाजिक सिकाइ सिद्धान्त, त्यसैगरी अप्सन बीमा रहेको छ व्यवहारवादी सिद्धान्त, अप्सन सीमा रहेको छ संज्ञानात्मक सिद्धान्त र अप्सन डीमा रहेको छ मानवतावादी सिद्धान्त। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यवहारवादी सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 18 मा रहेको छ, कक्षामा शिक्षकले सधैँ सकारात्मक मुस्कान र प्रशंसा प्रयोग गर्दा विद्यार्थी विषयप्रति आकर्षित हुन्छन्। यहाँ प्रशंसा कुन तत्त्व हो? एमा सिएस हो, त्यसैगरी बीमा युसिआर हो, सीमा युसिएस हो र डीमा सिआर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, युसिएस हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्त शिक्षणमा प्रयोग गर्दा कुन पक्ष विशेष प्रभावकारी हुन्छ? एमा रहेको छ तार्किक विश्लेषण, एमा, बीमा भावनात्मक वातावरण निर्माण, बीमा, सीमा आत्म अनुशासन र डीमा सुअध्ययन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, भावनात्मक वातावरण निर्माण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 20 मा रहेको छ, एक विद्यालयमा प्राचार्यले अनुशासन कायम गर्न कठोर दण्डनीति अपनाए। केही समयपछि विद्यार्थीहरू कार्यालय नजिक जान पनि डराउन थाले। तर केही महिनापछि दण्डनीति हटाइयो, तर डर अझै केही समय कायम रह्यो। यो अवस्थाले कुन प्रक्रियाको संयुक्त प्रभाव देखाउँछ? एमा रहेको छ सामान्यीकरण र भेदभाव, त्यसै गरी अप्सन बीमा रहेको छ लोप र स्वतःस्फूर्त, त्यसै गरी सीमा रहेको छ उच्च स्तरीय सम्बन्धन मात्र र डीमा रहेको छ पुनर्बल र दण्ड। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, लोप र स्वतःस्फूर्त। र पुनः एक दोहोरिएको, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, कुन विकल्पले शास्त्रीय सम्बन्धन सिद्धान्तको मूल आधार स्पष्ट गर्छ? एमा रहेको छ व्यवहार परिणामबाट सुदृढ हुन्छ, बीमा रहेको छ पुनः उद्दीपक बीचको सम्बन्धबाट प्रतिक्रिया उत्पन्न हुन्छ, त्यसै गरी अप्सन सीमा रहेको छ अनुकरणबाट सिकाइ हुन्छ, अप्सन डीमा रहेको छ सूचनाको संज्ञानात्मक प्रशोधनबाट सिकाइ हुन्छ। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, दुई उद्दीपक बीचको सम्बन्धबाट प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाऊ। प्रश्न नम्बर 22 मा रहेको छ, घन्टी तटस्थ उद्दीपक हो प्लस खाना शर्त बिनाको उद्दीपक हो बराबर रियाल शर्त बिनाको प्रतिक्रिया हो, बिना शर्तको प्रतिक्रिया हो। केही समयपछि घन्टी मात्रै बजाउँदा रियाल आउनु के हो? एमा सामान्यीकरण हो, बीमा विलुप्तीकरण हो, सीमा सिकाइको प्रतिक्रिया हो र डीमा स्वाभाविक पुनरागमन हो, गमन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइको प्रतिक्रिया हो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एक विद्यार्थी गणित शिक्षकसँग सधैँ डराउँछ किनकि शिक्षकले कक्षा प्रवेश गर्दा कठोर स्वरमा बोल्छन्। केही समयपछि शिक्षकको आवाज नसुन्दा पनि गणित विषय देख्ने बित्तिकै डराउन थाल्छ। यो कुन सिद्धान्तद्वारा व्याख्या हुन्छ? एमा रहेको छ संज्ञानात्मक सिद्धान्त, बीमा रहेको छ उद्दीपक कार्यपरक सिद्धान्त, सीमा रहेको छ शास्त्रीय सिद्धान्त, शास्त्रीय सम्बन्धन र डीमा रहेको छ अन्तर्दृष्टि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, शास्त्रीय सम्बन्धन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, शास्त्रीय सम्बन्धनमा बिना शर्त उद्दीपकको विशेषता के हो? एमा रहेको छ सिकाइपछिको प्रतिक्रिया दिन्छ, बीमा रहेको छ प्राकृतिक रूपमा प्रतिक्रिया उत्पन्न गर्छ, सीमा रहेको छ तटस्थ हुन्छ र डीमा रहेको छ दण्डसँग सम्बन्धित हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्राकृतिक रूपमा प्रतिक्रिया उत्पन्न गर्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, कुन अवस्था उद्दीपक सामान्यीकरणको उदाहरण हो? एमा रहेको छ घन्टीको आवाजमा मात्र रियाल आउनु, त्यसै गरी अप्सन बीमा रहेको छ घन्टीको जस्तै अन्य ध्वनिमा पनि रियाल आउनु, सीमा रहेको छ घन्टी बजाउँदा प्रतिक्रिया बन्द हुनु र डीमा रहेको छ खाना हटाउँदा रियाल नआउनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, घन्टी जस्तै अन्य ध्वनिमा पनि रियाल आउनु।
त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्त मुख्यतः कुन प्रकारको व्यवहारसँग सम्बन्धित छ? एमा रहेको छ स्वैच्छिक व्यवहारसँग छ, अप्सन बीमा रहेको छ संज्ञानात्मक व्यवहारसँग छ, अप्सन सीमा रहेको छ प्रतिबिम्बात्मक रिफ्लेक्टिभ व्यवहारसँग छ, डीमा रहेको छ सामाजिक व्यवहारसँग छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, प्रतिबिम्बात्मक भनेको रिफ्लेक्टिभ व्यवहारसँग छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। 27 नम्बरमा रहेको छ, एक विद्यालयले परीक्षाको बेला सधैँ शान्त सङ्गीत बजाउँछ। पछि विद्यार्थीहरूले सोही सङ्गीत सुन्दा ध्यान केन्द्रित गर्न सजिलो महसुस गर्छन्। यहाँ सङ्गीत के हो? एमा रहेको छ बिना शर्तको उद्दीपक हो, सीमा रहेको छ प्रतिक्रिया हो, बीमा रहेको छ सीमा रहेको छ शर्त सहितको उद्दीपक हो र डीमा रहेको छ बिना शर्तको प्रतिक्रिया। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शर्त सहितको उद्दीपक। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, विलुप्तीकरण कुन अवस्थामा हुन्छ? एमा रहेको छ युसिएस बिना सिएस प्रस्तुत गरिँदा हुन्छ। त्यसै गरी बीमा रहेको छ युसिएस दोहोरिँदा हुन्छ, सीमा रहेको छ दण्ड दिँदा हुन्छ र डीमा रहेको छ पुरस्कार दिँदा हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, युसिएस बिना सिएस प्रस्तुत गरिँदा। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। शास्त्रीय सम्बन्धन र कार्यपरक सम्बन्धन बीच मुख्य भिन्नता के रहेको छ? एमा रहेको छ दुवैमा दण्ड प्रयोग हुन्छ, बीमा रहेको छ दुवै उद्दीपक समान हुन्छ दुवैमा, सीमा रहेको छ दुवैमा फरक हुन्छ, एउटामा ऐच्छिक हुन्छ र अर्कोमा बिना ऐच्छिकको हुन्छ। त्यसै गरी डीमा रहेको छ दुवै संज्ञानात्मक प्रक्रिया हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ एकमा बिना ऐच्छिकको हुन्छ र अर्कोमा ऐच्छिक व्यवहारमा केन्द्रित हुन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, स्वत पुनरागमन भन्नाले के जनाउँछ? एमा प्रतिक्रिया स्थायी रूपमा समाप्त हुनु, बीमा विश्रामपछि विलुप्त प्रतिक्रिया पुनः देखा पर्नु, सीमा दण्डपछि व्यवहार बढ्नु र डीमा सामान्यीकरण हुनु।
यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, विश्रामपछि विलुप्त प्रतिक्रिया पुनः देखा पर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, एक विद्यार्थीलाई विज्ञान प्रयोगशालामा करेन्ट लागेपछि ऊ प्रयोगशालामा छिर्नै डराउँछ। यहाँ प्रयोगशाला के हो? एमा रहेको छ बिना शर्तको उद्दीपक हो, बीमा रहेको छ शर्त सहितको उद्दीपक हो, त्यसै गरी सीमा रहेको छ बिना शर्तको प्रतिक्रिया हो र डीमा रहेको छ दण्ड हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, शर्त सहितको उद्दीपक। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, शास्त्रीय सम्बन्धनको शैक्षिक प्रयोग कुनमा उपयुक्त हुन्छ तल दिएका मध्ये? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ गणितीय तर्क विकासमा हुन्छ, बीमा रहेको छ भावनात्मक समायोजनमा हुन्छ, सीमा दिएको छ समस्या समाधानमा हुन्छ र डीमा दिएको छ समालोचनात्मक चिन्तनमा हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, भावनात्मक समायोजनमा हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा कुन विकल्प शास्त्रीय सम्बन्धनको सीमितता हो? एमा सबै व्यवहार व्याख्या गर्न सक्दैन, बीमा संज्ञानात्मक प्रक्रिया समेट्छ, सीमा ऐच्छिक व्यवहार व्याख्या गर्छ र डीमा सामाजिक विषयवस्तुलाई समेट्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, सबै व्यवहार व्याख्या गर्न सक्दैन। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, वाटसनको लिटल अल्बर्ट प्रयोगले के प्रमाणित गर्यो? एमा संज्ञानात्मक सिकाइ, त्यसै गरी अप्सन बीमा भावनात्मक प्रतिक्रिया पनि सम्बन्धनद्वारा सिकिन्छ, सीमा पुरस्कारको अभाव र डीमा अन्तर्दृष्टि सिकाइ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, भावनात्मक प्रतिक्रिया पनि सम्बन्धनद्वारा सिकिन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 35 मा रहेको छ, एक शिक्षकले सधैँ प्रशंसा गर्दै पढाउँछन्। विद्यार्थीहरूले त्यो शिक्षकको विषयप्रति सकारात्मक धारणा विकास गर्छन्। यहाँ प्रशंसा के हो? एमा बिना शर्तको उद्दीपक हो, बीमा शर्त सहितको प्रतिक्रिया हो, सीमा दण्ड हो र डीमा सामान्यीकरण हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बिना शर्तको उद्दीपक। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 36 मा रहेको छ, कुनै अवस्थाले उद्दीपक विभेदन जनाउँछ, स्टिमुलस चाहिँ डिस्क्रिमिनेसन हुन्छ। कस्तो अवस्थाले हुन्छ? एमा रहेको छ सबै ध्वनिमा प्रतिक्रिया दिनु, बीमा रहेको छ विशिष्ट ध्वनिमा मात्र प्रतिक्रिया दिनु, त्यसै गरी अप्सन सीमा रहेको छ प्रतिक्रिया हराउनु र अप्सन डीमा रहेको छ स्वत पुनरागमन हुनु।
यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विशिष्ट ध्वनिमा मात्र प्रतिक्रिया दिनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्तका अनुसार सिकाइ मुख्यतः केबाट हुन्छ? एमा रहेको छ अवलोकनबाट हुन्छ, बीमा रहेको छ सम्बन्ध स्थापनाबाट हुन्छ, सीमा रहेको छ पुनर्बलबाट हुन्छ र डीमा रहेको छ अन्तर्दृष्टिबाट हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। सबभन्दा नजिकको अप्सन रहेको छ बी, सम्बन्ध स्थापनाबाट हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, कुन सिद्धान्त शास्त्रीय सम्बन्धनको विस्तार हो? एमा सामाजिक सिद्धान्त हो, बीमा गेस्टाल्ट सिद्धान्त हो, सीमा व्यवहारवाद हो र डीमा सूचना प्रशोधनको सिद्धान्त हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, व्यवहारवाद हो। त्यसैले सीलाई कन्फर्म गर्नु। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, यदि शिक्षकले कक्षामा कठोर दण्ड दिन्छन् र विद्यार्थीहरू विषयप्रति घृणा गर्न थाल्छन् भने यसलाई के भनिन्छ? एमा सकारात्मक पुनर्बल भनिन्छ, बीमा शास्त्रीय सम्बन्ध भनिन्छ, सीमा अन्तर्दृष्टि भनिन्छ र डीमा सामाजिक सिद्धान्त भनिन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शास्त्रीय सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, शास्त्रीय सम्बन्धनमा सिएस र युसिएस बीचको समयान्तराल धेरै भएमा के हुन्छ? एमा रहेको छ सम्बन्ध बलियो हुन्छ, बीमा रहेको छ सम्बन्ध कमजोर हुन्छ, सीमा रहेको छ प्रतिक्रिया बढ्छ र डीमा रहेको छ दण्ड प्रभावकारी हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सम्बन्ध कमजोर हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 41 मा रहेको छ, कार्यपरक सम्बन्धनमा सुदृढीकरण केसँग सम्बन्धित छ? एमा रहेको छ उद्दीपकसँग, बीमा रहेको छ प्रतिक्रियासँग, सीमा रहेको छ भावनात्मक अवस्थासँग र डीमा रहेको छ जैविक प्रतिक्रियासँग। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, भावनात्मक अवस्थासँग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42 मा रहेको छ, शास्त्रीय सम्बन्धनको प्रयोग गरी शिक्षकले कुन समस्या समाधान गर्न सक्छन् तल दिएका मध्ये? एमा रहेको छ अनुशासन समस्या, त्यसै गरी बीमा रहेको छ रटान कम गर्ने, त्यसै गरी अप्सन सीमा रहेको छ आइक्यू वृद्धि गर्नु र अप्सन डीमा रहेको छ विश्लेषणात्मक क्षमता बढाउनु। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ ए, अनुशासन समस्या। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, एक विद्यार्थीले परीक्षा हलमा पहिले असफलता भोगेको छ। अब परीक्षा हल देख्ने बित्तिकै उसलाई पसिना आउँछ र डर लाग्छ। यसमा परीक्षा हल के हो? एमा बिना शर्तको उद्दीपक हो, बीमा शर्त सहितको उद्दीपक हो, सीमा बिना शर्तको प्रतिक्रिया हो र डीमा दण्ड हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, शर्त सहितको उद्दीपक हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्त मुख्यतः कसको प्रयोगबाट विकसित भयो? एमा रहेको छ स्किनरको प्रयोगबाट, बीमा रहेको छ थर्नडाइकको प्रयोगबाट, सीमा रहेको छ प्याभलभको प्रयोगबाट र डीमा रहेको छ बान्डुराको प्रयोगबाट। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, प्याभलभको प्रयोगबाट। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 45 मा रहेको छ, कुन विकल्पले शास्त्रीय सम्बन्धन र गेस्टाल्ट सिद्धान्त बीचको भिन्नता स्पष्ट गर्छ? एमा दुवैमा सम्पूर्णता महत्त्वपूर्ण हुन्छ, पहिलो अप्सन एमा। बीमा शास्त्रीय सम्बन्धनमा उद्दीपक प्रतिक्रिया सम्बन्ध र गेस्टाल्टमा अन्तर्दृष्टि हुन्छ। सीमा दुवै व्यवहारवादी हुन् र डीमा दुवैमा पुनर्बल प्रयोग हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। तपाईँ यी प्रश्न र उत्तरहरूलाई अभ्यासका रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।